हेलो हजुर, नमस्कार। आज म चाहिँ हजुरहरूलाई एउटा होममेड क्रिम कसरी बनाउने भनेर चाहिँ तपाईँहरूलाई एउटा भिडियो लिएर आएको छु है। मैले चाहिँ यहाँ कोरेसोमा कोरेको छु, यहाँनिर चाहिँ काँक्रा कोरेको छु। काँक्रा कोरेसोमा कोरेर अनि आलु कोरेर अनि के भन्छ मलाई ठ्याक्कै बिर्सेँ है, यसलाई चुकुन्दर भन्छ होला है, के भन्छ यसलाई, यो पनि मैले कोरेर चाहिँ यहाँनिर मिसाएको छु है। कोरेसोमा कोरेर यसको चाहिँ रसहरू बनाउने, यसरी मजाले यसको सुप यसरी झोल निकाल्ने, के भन्छ यसलाई जुस निकाल्ने है। यसको जुसमा चाहिँ हजुरले चामलको पिठो र बेसन मिसाएर चाहिँ पेस्ट मजाले क्रिमी बनाएर चाहिँ हजुरले नाइटमा होइन अनि बिहान मर्निङ टाइममा दुई टाइममै हजुरले फेसमा एप्लाई गर्न सक्नुहुनेछ। हजुरको फेस 15 दिनसम्म रेगुलर लाउनु होला है, एक महिनासम्म रेगुलर बिहान बेलुका लाउनु होला। हजुरको फेस यति धेरै ग्लो, यति धेरै वाइटिङ टाइटिङ गर्नेछ साथीहरू। रिङ्कल परेको छ भने पनि रिङ्कलहरू पनि कभरेज गर्ने काम गर्छ। ल साथीहरू, म पनि बेला बेला टाइम हुँदा चाहिँ यसरी बनाएर लगाउने गर्छु। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला है। ल सबै साथीहरूलाई पनि सेयर गर्नुहोला, एकचोटि बनाएर ट्राई गरेर लगाउनुहोस्, रिजल्ट कस्तो हुनेछ कमेन्ट गर्नुहोला है त।